काठमाडौँको व्यस्त सहरका बीच अर्थात् त्रिपुरेश्वरमा पशु अस्पताल रहेको छ, तर हरेक दिनको उपचार घरायसी ससाना जनावर कुकुर बिरालोमै सीमित हुने गरेको पाइएको छ। पशु अस्पतालमा ठुला बिरामी गाई भैँसी तथा बिरामी घोडाहरूको उपचार हुनुपर्ने हो, तर त्यसो नहुनुका कारण स्थान अभाव नै रहेको कर्मचारीहरू बताउँछन्। अस्पतालले हरेक दिन सरदर 70% कुकुर र बिरालोको उपचार गर्ने गरेको छ। पशु चिकित्सक अर्जुन अर्यालले ठुला जनावरहरूको उपचार अस्पतालमा ल्याएर गर्न पाए धेरै सजिलो हुने र पशुहरूलाई स्वास्थ्य बनाउन सकिने बताउनुभयो।
हाम्रो लागि सबैभन्दा सजिलो भनेको यहीँ ल्याएर हाम्रो केन्द्र यो अफिस यहीँ भएको हुनाले, किन सहरको बिचमा छ, यहीँ ल्याउन सक्ने सम्भावना छैन, त्यो तपाईँले भनेको कुरो सही हो। र यसमा यहीँ ल्याइदिएदेखि हामीलाई धेरै कुरोले सुविधा हुन्थ्यो, जस्तै कोही अपरेसन गर्नुपर्ने केस होला, गयो उहीँ भनौँ न गोठमा त्यसरी अपरेसन गर्नु पनि अब अलिकति सम्भव हुँदैन भनौँ, गर्न नसकिने होइन, गर्न सकिन्छ तर त्यति राम्रो तरिकाले गर्न सकिन्न। यहाँ जति मेन पावर हुन्छ त्यहाँ जान पनि हामीसँग सुविधा छैन। त्यस्तै हामीसँग एम्बुलेन्सको सुविधा छैन। हेर्नुहोस्, एम्बुलेटरी सर्भिस भएको भए कम्तीमा कुनै ठाउँमा समस्याहरू भएको भए र त्यहाँबाट खबर आयो भने हामी त्यहाँबाट आएर त्यहाँ गएर तिनी जनावरहरूलाई यहाँलाई र उपचार दिन सक्थ्यौँ भन्ने जस्तो लाग्छ।
पशु चिकित्सक घाइते तथा बिरामी पशु भएकै स्थलमा जाने र सेवा दिने गरेको भए पनि पर्याप्त रूपमा उपचार गर्न नसकिएको पशु स्वास्थ्य निर्देशनालयको तर्क छ। सीमित जनशक्तिको अभाव र एउटै चिकित्सकले नै सानादेखि ठुला सबै जनावरहरूको उपचार गर्नु परेको अवस्थामा उपचार प्रभावकारी नहुने पशु स्वास्थ्य निर्देशनालयका भेटनरी अफिसर तारा गैरेले बताउनुभयो।
त्यो चाहिँ हामीको समस्या हो। प्लस अब यहाँ चाहिँ अलिकति सेन्ट्रल लोकेसन भयो होइन त्रिपुरेश्वरमा। अब कुनै समस्या गाईहरू ठुलो एनिमलहरू ल्याउन चाहिँ किसानलाई अलिकति गाह्रो जस्तो चाहिँ फिल भएको छ। कहिलेकाहीँ आर्मीहरूको घोडा पनि आउँछ होइन, अब त्यस्तोलाई पनि ल्याउन अलिकति यो सेन्टर भयो, गाडीहरूको यता उसले गर्दाखेरि अलिकति समस्या चाहिँ त्यो हो। तर स्मल एनिमल डग क्याटको केसमा चाहिँ ल्याब एनिमल खरायोहरू त्यस्तो पनि ल्याउनुहुन्छ, त्यो चाहिँ सहिलो चाहिँ हामीले चाहिँ सेवा दिन्छौँ।
सुविधाले सम्पन्न राजधानीमै ससाना पशुबाहेक ठुला पशुहरूको उपचार हुन नसक्नु दुखद विषय हो। मृत्युको जोखिममा पुगेका अस्वस्थ गाई तथा घोडाको पनि उपचार पशु अस्पतालमा नै पुर्याउन सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।